हाम्रो भाइहरू छोडेको छ।
तपाईँ
तपाईँ कुरा नबुझी नआउनुहोस्, तपाईँ कुरा नबुझी नआउनुहोस् न।
हामी नलडौँ, हामी नलडौँ,
म एक्सिडेन्ट तपाईँको भाइलाई रेस्क्यु गर्ने मान्छे म हो, म रेस्क्यु गर्ने मान्छे हो।
चुप लाग्नु। कहिले रेस्क्यु गरे?
यस्तो बेला राम्रो हुँदैन।
कहिले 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 कहिलेदेखि रेस्क्यु गरे?
हजुरहरूलाई सुन्नु,
तपाईँ के भनेर बोल्दै हुनुहुन्छ?
तपाईँ जेसुकै भए नि
सबै मिलेर
म
होइन।
जानुपर्छ।
सदस्य होइन, ल म तपाईँलाई देख्नुहुन्छ, सुन्नुहोस्, क्यामेरा मिडियामा देखाउनु। एक मिनट, एक मिनट, बोल्न दिनुहोस्, बोल्न दिनुहोस् एकछिन। तपाईँहरूको लागि आवाज उठाउन आएको म यहाँ। पोस्टमार्टम रिपोर्ट किन हेर्न दिँदैन भित्र? तपाईँ नबुझी नबोल्नुहोस् प्लिज।
हामीले गर्नु दिएको।
सुन्नुहोस्, म कुनै पनि जेन-जीको प्रतिनिधि होइन।
क्यामेराहरू बन्द गर्नुहोस्, क्यामेराहरू बन्द गर्नुहोस्।
शान्त हुनुहोस् न भिड, प्लिज, एकछिन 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 शान्त हुनुहोस् न, बोल्न दिनुहोस्,
तपाईँ एकछिन एकछिन शान्त रहनुहोस्।
बोल्न दिनुहोस्।
समाजसेवा गर्नु आउनुभयो, एकछिन एकछिन पीडितलाई बोल्नु दिनुहोस् दिदी।
म पीडितलाई बोल्न
हामी पीडित परिवार हो नि त।
तपाईँहरूलाई पोस्टमार्टम हेराउनको लागि म
हेर्नु छैन, हाम्रो भाइलाई न्याय चाहिएको छ।
न्याय दिलाउन आएको हो म।
तपाईँ कहाँबाट आउनुभयो? एक्कासी एक मिनट, एक मिनट, 10 जना बस। यत्रो
भिडियोमा गरेँ। एक मिनट दाइ, एक मिनट।
यत्रो दिन
सुन्नुहोस्, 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 मलाई
यत्रो दिनसम्म एक्सक्युज के हो भने
त्यो बहिनी आउँदै हुनुहुन्छ यहाँनिर।
सायद बाहिरकै मान्छे हुनुहुन्छ, तर पीडित हुनु एक्सक्युज मान्छे हो भने यत्रो दिनसम्म उहाँ कहाँ जानुहुन्थ्यो? यत्रो दिनसम्म कहाँ जानुभएको थियो? मेरो सवाल उहाँलाई।
उहाँहरूको पीडा छ होइन, अब उहाँहरूको पीडा सुन्नुपर्छ, उहाँहरूका माग मेन राख्नु
पीडितलाई बोल्नुपर्ने ठाउँमा उहाँले बोल्दै हुनुहुन्छ, उहाँ आफै अघि सरेर बोलेको बोले हुन्छ। पीडितलाई बोल्नु पाउनु पर्ने हो नि त।
म्याम
बोल्नु पाउनु पर्ने हो।
होइन, म आफै पनि।
तपाईँहरू सबैजनालाई के भन्न गएको छु भने अस्ति जुन जेन-जीको हाम्रो आन्दोलन थियो 2 दिनको, पहिलो दिनमा जब म गएको थिएँ, पहिलो दिनमा चाहिँ एकजना पहिलो जेन-जीको एकजना विमल भट्ट भन्ने जो तपाईँहरूले देख्नुभएको होला बाइकमा रेस्क्यु गरेको, त्यो म नै हो, मैले रेस्क्यु गरेको बाइकमा। र उहाँलाई चाहिँ छातीमा गोली लागेको थियो, सिधा छातीमा। र मैले सिभिल हस्पिटल पुर्याइसकेपछि सिभिल हस्पिटलमा उपचार नभएर मैले एम्बुलेन्समा टिचिङ हस्पिटल लिएर आएको थिएँ। टिचिङ हस्पिटलको इमर्जेन्सीमा राखिसकेपछि उहाँलाई डक्टरहरूले हट पम्प दिइराख्नु भएको थियो जिउभरि, छातीमा गोली लागेर। कुनै पनि त्यहाँनिर कानुनमा पनि लेखेको छैन छातीतिर आफ्नो शरीर यो कम्मरभन्दा माथि गोली हान्न पाइन्छ भनेर लेखेको छैन, तर त्यो भाइलाई छातीमा गोली लागेको थियो र छातीमा गोली लागेपछि त्यो भाइ त्यहाँनिर डेथ भयो यहाँ टिचिङमा ल्याइसकेपछि। र उसको परिवार आज आउँदै हुनुहुन्छ, म तपाईँहरूलाई मिडियामा पनि ल्याउँछु, उसको बहिनी जो हुनु।